नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐन 2012लाई नयाँ विधेयकको रूपमा छिट्टै संसदमा पेश गर्ने बताउनु भएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले प्रहरीको संगठनलाई सुदृढ गर्न, मुलुकमा न्याय व्यवस्थापन गर्न, विधिको शासन कायम गर्न नेपाल प्रहरीको नयाँ कानून निर्माण गर्ने तयारीमा सरकार रहेको स्पष्ट पार्नुभयो। गृहमन्त्री लेखकले सरकारले सशस्त्र प्रहरी बल नेपाल ऐनलाई पनि समसामयिक बनाउने गरी नयाँ विधेयक संसदमा पेश गर्ने भएकाले त्यसलाई गम्भीर र अर्थपूर्ण रूपमा छलफल गरेर निष्कर्षमा पुर्याउने काममा लाग्न पनि संसदीय समितिहरूलाई आग्रह गर्नुभयो।
अहिले हाम्रो प्राथमिकता भनेको केही कानुनहरूको निर्माण हाम्रो प्राथमिकता हो। देशमा शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चयन स्थापित गर्नका लागि, सुशासनको प्रत्याभूति र सुनिश्चितता गर्नका लागि केही कानुनहरूमा नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। जस्तो उदाहरणको लागि नेपाल प्रहरी ऐन 2012 सालदेखि अहिलेसम्म त्यही कानुनले काम चलाइराखेका छौँ। हालाकि धेरै संशोधनहरू भएका छन्, परिमार्जन भएको छ, बाह्रकै अवस्था हो भन्ने होइन। तथापि आजका दिनमा एउटा नयाँ चाहिँ त प्रहरी कानुन चाहिन्छ जसले प्रहरीको सङ्गठनलाई सुदृढ गर्छ र प्रहरीको सङ्गठनले मुलुकमा न्याय व्यवस्था, विधिको शासन कायम गर्छ भन्ने कुरा चाहिँ त भएको हुनाले नेपाल प्रहरी ऐन 2012 नयाँ विधेयकका रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले चाहिँ त 58-59 सालतिर, 58 सालमा प्रारम्भ गरेको हो यो सङ्गठनलाई र अहिले आएर चाहिँ त समसामयिक रूपले यसमा पनि चाहिँ त यो बललाई सुदृढ गर्नका लागि यसलाई चाहिँ त समय सापेक्ष ढङ्गले अस्तिको अलि अघि कति महत्त्वपूर्ण कुरा उठ्यो, माननीय रघुजीले नै कुरा उठाउनु भयो, जस्तो सशस्त्र प्रहरी बललाई बोर्डरमै चाहिँ त सेक्युरिटीका लागि गरौँ, सबै ठाउँमा चाहिँ त छरेर नराखौँ, यो एउटा महत्त्वपूर्ण कुरा छ भन्ने यति महत्त्वपूर्ण कुरा उठेको छ। यो सबै कुराका लागि चाहिँ के चाहियो? कानुन चाहियो। त्यसो भए हुनाले त्यो कानुनमा संशोधन गर्नु छ अथवा नयाँ ल्याउनु छ। त्यसरी नै चाहिँ त शान्ति सुरक्षा सम्बन्धी विषयमा जोडिएका अरू कानुनहरू छन्।
गृहमन्त्री लेखकले कर्मचारी सरुवा हुने कुरालाई सामान्य रूपमा लिन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। सरुवालाई सरुवाका रूपमा बुझ्दा सही हुने र त्यसले देश र जनताको पक्षमा काम गर्न सरकारलाई पनि सहयोग पुग्ने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक हुने टिप्पणी गर्नुभएको छ। बुधबार गृहमन्त्री रमेश लेखक समेत उपस्थित हुनुभएको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै निवर्तमान गृहमन्त्री समेत रहनुभएका उहाँले मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक हुने बताउनुभयो। सभापति लामिछानेले मिडिया ट्रायलबाट गृह प्रशासनको मनोबल गिराउने काम हुने भएकाले त्यसतर्फ सचेत भएर काम गर्न पनि गृहमन्त्री लेखकलाई सुझाव दिनुभयो। उहाँले वर्तमान सरकारसँग काम गर्नका लागि झण्डै 2/3 बराबरको ताकत भएकाले प्रहरी प्रशासनले साहस गर्दा सबै खालका कामहरू गर्न सकिने अवस्था रहेको बताउनुभयो। सभापति लामिछानेले आफूले गृहमन्त्री रहँदा सुरु गरेको राम्रो कामलाई निरन्तरता दिन पनि गृहमन्त्री लेखकसँग आग्रह गर्नुभयो।
मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मन्त्रीज्यू बच्नु होला, बच्नु पर्दैन। तपाईँ लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्। म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि बिजोग.com, कन्त बिजोग.com, हरिबिजोग.कमका न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ, बिजोग छातीभरि फुलिने फुलिछ, मिडियाले थुरथुर थुरथुर कमाइरहेछ। प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो बनेको छ। अहिले पनि मिडिया ट्रायल भएको छ।
मिडियाले भनिदिन्छ तपाईँलाई पहिला, ए यो गरेर पहिला माहौल बनाइदिन्छ तपाईँलाई, यो गर्नको निम्ति माहौल मिडियाले बनाइदिन्छ, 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 भएन भने विज्ञको इन्टरभ्यू लगाइदिन्छ, पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को दिन ओपिनियन विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारण हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन। त्यसैले म अन्त्यमा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने, एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ। मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको हुँ। मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ।
सभापति लामिछानेले आफूले गृहमन्त्रीका रूपमा धेरै काम गर्न नसके पनि इमान्दार प्रयास भने गरेको जिकिर गर्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले अहिलेका मन्त्रीहरूलाई स्टन्ट गर्न जरुरी नरहेको बताउनु भएको छ। बुधबार दिउँसो काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग र कन्सुलर विभागको निरीक्षण एवं अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूहरूले काम गरेर प्रमाणित गरिसकेकाले स्टन्ट देखाउनु पर्ने जरुरी नरहेको जिकिर गर्नुभयो। मन्त्री राणाले अहिलेको सरकारले अर्थ, कूटनीति र प्रत्यक्ष वैदेशिक लगानी ल्याउने गरी काम गर्ने पनि बताउनुभयो। उहाँले वर्तमान सरकार कहिले ढल्ला भन्ने भय नरहेकाले ढुक्क भएर काम गर्न समस्या नरहेको बताउनुभयो।
जो अहिले गभर्मेन्टमा हुने पार्टीहरू छन्, they are very old parties. हामीले काम गर्न सक्छौँ, हामीले देशको लागि के गर्न सक्छौँ भनेर स्टन्ट गर्नुपर्ने जरुरी हामीहरूमा छैन, because हामीले गरेर देखाइसकेका छ। हामी भन्दाखेरि हाम्रो अगाडिको पिँढीहरूले धेरै गाह्रो टाइममा नेपाललाई अगाडि सारेको पार्टीहरू हो। त्यसमाले हामी चाहिँ अब हामी एकदमै युनिक, हामी we are the best भनेर स्टन्ट गर्नुपर्ने चाहिँ जरुरी अहिलेको पार्टीको मन्त्री, अहिलेको पार्टीहरूले बनाएको सरकारको मन्त्रीहरूलाई छैन जस्तो मलाई लाग्छ। त्यो एउटा पार्ट भयो। अर्को पार्ट चाहिँ अब यो अहिले जुन चाहिँ क्याबिनेट बनेको छ, हेर्दाखेरि हामी सबै यङ, भर्खर नयाँ नयाँ, हुन त म त्यति यङ होइन, म अरू धेरै यङ छ होइन, तर धेरै छानेर सोचेरै मन्त्री बनाएर पठाएको जस्तो लाग्छ। र मैले पनि यो परराष्ट्रको फिल्ड छानेको कारण चाहिँ आजभन्दा मेबी 20 इयर्स अगो यो रिफर्म हुने प्रोसेसमा एउटा समिति बनेको थियो परराष्ट्रमा। अहिलेको प्रधानमन्त्री त्यो समितिको हेड हुनुहुन्थ्यो, म चाहिँ त्यसको मेम्बर थिएँ त्यो बेलामा पनि।
मन्त्री राणाले राजनीतिमा दुई अनुभवी व्यक्ति प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा रहेकाले देशलाई गन्तव्यमा पुर्याउने दावी गर्नुभयो। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले मनसुनजन्य तथा अन्य प्राकृतिक विपदका लागि क्विक रेस्पोन्स टिम QRT अर्थात् द्रुत प्रतिकार्य टोली गठन गरेको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी प्रादेशिक सडक यातायात गुरु योजना अन्तर्गत रहेका सडक सञ्जालहरूमा प्राकृतिक विपदबाट भएका अवरोध तत्काल हटाउन द्रुत प्रतिकार्य टोली QRT गठन गरिएको जानकारी दिइएको हो। पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार विकास मन्त्री अमन कुमार मास्केले प्राकृतिक विपदका कारण आपतकालीन आवागमन अवरुद्ध हुने गरेको र न्यूनतम सूचना प्रवाह तथा समन्वयको अभावमा प्रदेशवासीले शास्ति खेप्नु परेकाले आफ्नो मन्त्रालयले यसको उत्तरदायित्व लिएको बताउनुभयो। QRT गठनका विषयमा जानकारी दिँदै मन्त्री मास्केले साना लाग्ने विषयमा गम्भीर हुन सके जनतालाई उपलब्धि दिन सकिने बताउनुभयो।
बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय उत्तरदायी छ, हिजो पनि थियो र भोलि पनि हुनेछ र आज पनि छ भन्ने सवालमा त्यसकै श्रृङ्खला स्वरूप हामीले यो QRT, यो छोटो समयमा यो QRT चाहिँ हामीले चाहिँ यो गठन गरेका छौँ। यहाँहरूलाई अघि पत्रकार साथीले पनि प्रश्न उठाउनु भयो, यो यहाँहरूले गरिरहेको रेगुलर कामलाई फेरि ब्यानर राखेर यहाँहरू पत्रकारहरू साथीहरूलाई बोलाएर यसलाई फेरि QRT बारेमा यहाँहरूले धेरै गरिरहनु पर्थ्यो पर्थेन भन्ने किसिमका प्रश्नहरू पनि यहाँ उठे। म यो बढी यहाँ चाहिँ प्राविधिक साथीहरू हुनुहुन्छ, एउटा टेक्निकल मिनिस्ट्री पनि हो र कुनै पनि विषयमा छलफल गर्दा म स्पेसिफिक भएर हामी पनि अब आगामी दिनहरूसँगमा पनि यहाँहरूसँग साक्षात्कार होला, त्यही विषयमा हामी स्पेसिफिक भएर कुरा गर्दाखेरि अझ राम्रो होला र त्यसले एउटा नतिजा पनि त्यसबाट प्राप्त होला भन्ने कुरा पनि म यहाँलाई अनौपचारिक रूपमा राखेँ। हामीले खोजेको के हो भने यो सानो काम कुराले हामीले चाहिँ सानो सानो कुरामा चाहिँ हामीले केयर गऱ्यौँ भने हामी जनतालाई केही दिन सक्छौँ भन्ने सवालमा हामीहरू चाहिँ लागिरहेका छौँ। उदाहरणको लागि हेटौँडाबाट कुनै बिरामी एम्बुलेन्समा काठमाडौँ जाँदै गर्दा दुईटा ठुलो ढुङ्गा त्यहाँ तपाईँको त्यहाँबाट खसेर बाटो अवरुद्ध भयो भने त्यति बेला अलमलको स्थिति चाहिँ उत्पन्न हुन्छ। के गर्ने, कसलाई भन्ने, कहाँ भन्ने? र त्यो आधा घन्टा अथवा एक घन्टाको त्यहाँ चाहिँ कुराले त्यो बिरामी मृत्युको मुखमा पनि पुग्न सक्छ। त्यसकारण हामीले के भन्यौँ भने यसलाई यो हामी गरिरहेका छौँ, यो कन्भेन्सनल वेमा हामी गरिरहेका छौँ भने यसलाई हामीले चाहिँ स्पेसिफिक भएर एउटा उत्तरदायी भूमिका निर्वाह किन नगर्ने यो भौतिक पूर्वाधार विकास मन्त्रालयले भन्ने कुरा हामीले सोच्यौँ र त्यसको आधारमा हामीले क्युआरटी चाहिँ हामीले चाहिँ गठन गरेका छौँ। क्युआरटीमा हामीले सचिवज्यू पछिको वरीयता क्रममा सिनियर चाहिँ हाम्रो निर्देशकज्यूलाई यसको चाहिँ हामीले चाहिँ संयोजक बनाएका छौँ, महाशाखा प्रमुखलाई संयोजक बनाएका छौँ, विभिन्न आइडिओका चिफहरूलाई चाहिँ स्वतः यसको चाहिँ तपाईँको सदस्य हुने गरेका छौँ।
मन्त्री मास्केले तत्काल मोबाइल टिम खटाउने र सडक सञ्जालको अवस्थाबारे जानकारी लिने र स्थानीय सञ्चार माध्यमबाट त्यसको सूचना प्रवाह गरी नागरिकसम्म पुर्याउने बताउनुभयो।
मुख्य कुरा चाहिँ तीनवटा काम गर्छौँ। एउटा, हामीले भोलिबाट हामीले चाहिँ मोबाइल टिम खटाउँछौँ। त्यो टिमले बाटोको अहिलेको अवस्था बारेमा, त्यसको स्ट्याटस बारेमा, एक्जिस्टिङ स्ट्याटसको बारेमा त्यसले जानकारी लिन्छ। अर्को, हामी इन्फर्मेसनहरू दिन्छौँ, त्यहाँ कुनै किसिमको भयो भने त्यो इन्फर्मेसन हामीले स्थानीय रेडियोबाट दिन्छौँ, त्यो इन्फर्मेसन हामीले चाहिँ विभिन्न मिडियाबाट दिन्छौँ। हामीले कसरी चाहिँ जनतामासँग त्यो सूचना सम्प्रेषण गर्न सक्छौँ, ती मिडियाहरू, ती चाहिँ तपाईँको डिभाइसहरू, त्यो टुल्सहरू हामी चाहिँ त्यहाँ चाहिँ प्रयोग गर्छौँ। अर्को कुरा हामीले क्विक रेस्पोन्स गर्छौँ। क्विक रेस्पोन्स भनेको अघि भनेको जस्तो त्यो सानो तिनो कुराहरूले पनि घन्टौँसम्म बाटोहरू अवरुद्ध हुने स्थिति आउँछ, त्यसलाई हामीले चाहिँ रेस्पोन्स गर्छौँ। त्यो भनेको क्युआरटीले चाहिँ हामीले सम्पूर्ण यो चाहिँ एउटा चाहिँ मन्त्रालयले अथवा प्रदेश सरकारलाई पनि रेस्पोन्सिबल बनाउने कुरामा हामी प्रतीकात्मक रूपमा हामीले एउटा कार्यक्रमहरू चाहिँ यहाँ सुरु गरेका हौँ।
यातायात पूर्वाधार निर्देशनालय हेटौँडाका निर्देशक पुष्कर प्रसाद पोखरेलको संयोजकत्वमा गठित द्रुत प्रतिकार्य टोली क्यूआरटीमा मन्त्रालयका senior division engineer Sujan Bhandari, मन्त्रालयका विपद फोकल पर्सन ज्ञानेन्द्र प्रसाद पुन, यातायात पूर्वाधार निर्देशनालयका अधिकृत हरिप्रसाद ओझा र जिल्ला स्थित पूर्वाधार विकास कार्यालयका प्रमुख सदस्य रहेको मन्त्रालयका सचिव अमृत श्रेष्ठले जानकारी दिनुभयो। टोलीले अवरुद्ध भएका मुख्य प्रादेशिक सडकहरूको पहिचान गर्ने, सूचना सम्प्रेषण गर्ने, वैकल्पिक मार्ग पहिचान गर्ने, आकस्मिक रूपमा अवरुद्ध सडकहरू यथाशीघ्र छिटो सञ्चालन गर्ने, अन्तर निकायसँग समन्वय गर्ने, कार्यालयगत रूपमा आकस्मिक मर्मत सम्भार शीर्षकमा विनियोजित बजेटबाट स्रोत व्यवस्थापन गर्ने र प्रचलित कानूनको अधीनमा रहेर टोली स्वयंबाट निर्धारित अन्य कार्यक्षेत्रगत शर्तहरूको कार्यान्वयन गर्ने र गर्न लगाउने सचिव श्रेष्ठले जानकारी दिनुभयो। बागमती प्रदेश सभाबाट विज्ञान प्रविधि नवप्रवर्तन तथा विकासको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत पारित भएको छ। बुधबार बसेको प्रदेशसभा बैठकमा सामाजिक विकास मन्त्री हरिप्रभा खड्गीले पेश गर्नुभएको उक्त विधेयक सर्वसम्मत पारित भएको हो। सभामुख भुवन कुमार पाठकले मन्त्री खड्गीको प्रस्तावलाई निर्णयार्थ पेश गरेपछि उक्त विधेयक बैठकमा उपस्थित सांसदहरूले सर्वसम्मतले स्वीकृत गरेका थिए।
अब म माननीय सामाजिक विकास मन्त्री श्री हरिप्रभा खड्गी श्रेष्ठले प्रस्तुत गर्नुभएको विज्ञान प्रविधि नवप्रवर्तन तथा विकासको सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विज्ञान प्रविधि नवप्रवर्तन तथा विकासको सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा कृषि समितिले गरेको निर्णयको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सभामुख पाठकले 3 मिनेटको समय निर्धारण गरी उक्त विधेयकमाथि छलफलमा सहभागी हुन रुलिङ गरे पनि कुनै सांसदले छलफल गर्न चाहेनन्। सांसदहरूले छलफलमा भाग नलिएपछि सभामुख पाठकले विधेयक पारितको प्रक्रिया अघि बढाउनु भएको थियो। उक्त विधेयक संसदबाट पारित भएसँगै ऐनको रूप प्रदान गर्न प्रदेश प्रमुख समक्ष प्रमाणीकरणका लागि पठाइनेछ। सत्तारूढ दल नेपाली कांग्रेसकी सांसद सरिता प्रसाईले कारागारमा रहेका आश्रित बालबालिकाहरूलाई बाहिर ल्याएर अध्ययनको व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। हाल कारागारमा 76 जना बालबालिका आश्रित अवस्थामा रहेको सरकारी डाटा उल्लेख गर्दै उहाँले उनीहरूलाई सरकारले बाहिर ल्याएर राम्रो विद्यालयमा पठन पाठनको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
बस्दाखेरि ज्यानमारा कैदी र अरू कैदीमा धेरै फरक हुँदो रहेछ। अरू कैदीहरूलाई ज्यानमारा कैदीले धेरै नै प्रेसर र मानसिक तनाव दिँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यहाँ भएका देशभरिका कैदीहरूलाई आफ्ना आफ्ना खालका कैदीहरूको विभाजन गरेर एकै ठाउँ राख्दाखेरि अलिकति सेक्योर हुन्छ कि भन्ने मेरो एउटा सुझाव। र अर्को कुरा यहाँ आयो, 76 जना आश्रित बच्चाहरू मात्रै रहेछन्, धेर पनि रहन्छ। त्यो 76 जना आश्रित बच्चालाई हामीले बाहिर ल्याएर राम्रो स्कुलमा पढाउन गर्न सक्छौँ कि, यो व्यवस्था गर्न सकिन्छ कि? धेरै छैन, जम्मा 76 जना मात्रै रहेछ। त्यसले गर्दा त्यो माहौलबाट बच्चाहरू बाहिर आउँछन् कि भन्ने मेरो एउटा सुझाव र कारागारको विषयमा मेरो यति नै हो।
सांसद प्रसाईले ज्यान मार्ने उद्योग अन्तर्गतको कैदीलाई छुट्टै कारागारमा राख्ने व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनुभयो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुम देवी थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बुधबार उहाँले समितिको सभाकक्षमा शपथ ग्रहण गर्नुभएको हो। सभामुख देवराज घिमिरेले सभापति थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। डाक्टर आरजु देउबा राणा परराष्ट्र मन्त्री बनेपछि रिक्त सभापति पदमा थापा निर्विरोध चयन हुनुभएको थियो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति थापाले समितिका काम कारबाहीलाई चुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै।
नेपालको संविधानप्रति।
नेपाल प्रहरीले मिन भवन स्थित नेपाल कमर्स क्याम्पसका प्राध्यापक धर्मराज विष्टको हत्यामा संलग्न भएको आरोपमा 17 वर्षपछि एक व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 39 वर्षका रञ्जन खड्कालाई पक्राउ गरी काठमाडौँमा सार्वजनिक गरेको हो। खड्कालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट साउन 15 गते पक्राउ गरिएको हो। यस्तै ब्याङ्क तथा वालेटको कर्मचारी हुँ भन्दै अनलाइन मार्फत ठगी गर्ने दुईजनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार फेसबुक, व्हाट्सएप, इमो, भाइबर जस्ता एपहरूको प्रयोग मार्फत ई सेवा, वालेट लगायत विभिन्न व्यक्तिहरूको नाममा रहेका ब्याङ्क खातामा समेत रकम ट्रान्सफर गरी अनलाइन मार्फत ठगीमा परेका पीडितहरू 22 जनाले यस वर्ष काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा आई उजुरी दिएका थिए। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।